को रूपमै बलि गर्छ।
मन्दिर कहाँबाट जान्छ?
ताँबा कोसी र सुन कोसी कहाँ रहेछ भने पार्वती चाहिँ यहाँ तपस्या गर्नु।
यहाँ त क्या डरलाग्दो भिड रहेछ नि, हेर्नुहोस् न। अम्बो, लु हेर्नुहोस् त तल। यता नेपालमा चाहिँ कागती भन्छ नि त है, हामी उता चाहिँ निम्बु भन्छौँ, निम्बु पानी। ल दाइले यहाँ कागती पानी बनाइदिनु भयो, निम्बु पानी। अलिकति कस्तो भन्दा यो अल्टिच्युड सिकनेस भएर होला, किनभने 12,605 फिटको उचाइमा अवस्थित छ नि त, त्यसैले। हजुर, जमेको है पानी चिसोले।
जम्छ नि त।
हजुर, अब कागती पानी खाएर अनि पूजाको सामान पनि निकालिदिनु दिदी।
हुन्छ।
हुन्छ, निकालिदिनुहोस्। त्यसपछि चाहिँ माथि मन्दिर दर्शन गर्नु जाने, बाइक चाहिँ यहाँ तलसम्म जान्छ। हेरौँ अब केमा हुन्छ, यहाँ क्याबल कारमा जान्छ कि चाहिँ बाइकमा हामीसँग लगेर चाहिँ हिँडेर हेरौँ। अब फेरि समयको पाबन्दी छ, किनकि आजै फेरि यहाँ खानासाना खाएर चाहिँ म जिरीमा जानुपर्छ है। आजको स्टे जिरीमा हुनेछ। ल हेर्दै जानु होला भ्लग। ल अब चाहिँ यो म बसेको होटलबाट चाहिँ रोयल बुकुने डाँडा भोजनालय एन्ड लजबाट चाहिँ म सिधै अब तल कुरु भिलेज निस्केर बाइकमा हुन्छ कि क्याबल कारमा हुन्छ, बाइकमा चाहिँ त्यहाँ माथि डाँडासम्म जाने रहेछ है, त्यो डाँडाको चचुरोमा पुग्नुपर्छ भगवती म। ओके, सो यो कालिन्चोकको राइटको चाहिँ अलिकति पार्ट पार्ट भयो, किनभने सिचुएसन नै त्यस्तै आइपऱ्यो है। सो नमस्ते एभ्री वान, र आज फेरि सेम डे तर न्यू भ्लग। सो अब चाहिँ पूजाको सामग्री पनि किन्यो, यहाँ ब्यागमा हालेको छु। अब यहाँबाट लागौँ। बाटो चाहिँ अब हिजो रातिको अस्ति रातिको स्नोफलले चाहिँ हेभी स्लिपरी भएको छ, तर घाम लागेर चाहिँ अलिकति त्यो हिउँ पग्लेर चाहिँ हेर्नुहोस् न ब्ल्याक आइस जमेको जस्तो भइरहेछ है। स्लिप त हुँदैन होला। ल अब लागौँ। अरू बाइकहरू त यहीँ छोडिरहेको छु, ओह्रालो नलगेर। वाउ, हेर्नुहोस् न हिमाली दृश्य। बाँकी बाइकहरू सबै यहीँ राखेको रहेछ, ओह्रालो नलगेर। लड्यो भने लड्यो, अब के गर्नु, हिँडेर त कहिले अन्त हातमा टाइम छैन, बिस्तारै बिस्तारै पनि लानु पऱ्यो नि। अनि आम्बो। डरलाग्दो स्लिपरी भएको छ त रोड त अन्त। अम्बो। यो त एकदम black snow white black ice ride पो भयो त हौ यो त। ल हेर्नुहोस् है, यो देख्दै गरेको तपाईँको कुरी भिलेज, तपाईँलाई मैले अघि बिहान पनि देखाएको थिएँ, कलरफुल रुफहरू भएको। तलबाट गाडी आउँदैछ, गाडीलाई पहिला आउनु दिउँ। सानो भाइलाई फोटो खिच्नु लाग्यो नि, सोलो ट्राभलमा यता प्रब्लम छ। कतिको चिप्लो छ भाइ? चिप्लै छ है। ल ल भाइ, thank you.
चिप्लै छ अरे बाटो। ब्ल्याक आइस हो, ब्ल्याक आइस। अम्बो ल सबै त हिँडेर आउँदैछ अन्त, बाइक गाडीहरू माथि नै छोडेर। खासमा हिजो म बस्नुपर्ने चाहिँ यहाँ यता हो, तर त्यस्तो भयो क्या, मेरो फोन हराएर यस्तो टेन्सनमा थिएँ म कि फेरि अर्को पुरानो फोनको नि त्यो उयो ब्याट्री नभएर त्यहाँ चार्ज गरेर कता छ हो खासमा, यता नि छ, यता होला। आइसला के हो तिम्रो नाम? यहाँ आऊ त, के हो तिम्रो नाम? यहाँ आउन, यहाँ आउन। उयो मन्दिर कहाँबाट जान्छ? बाइक जान्छ माथिसम्म जान्छ है? जान्छ? ल ल बाई बाई। जान्छ है? ल बाई बाई नानीहरू। ल ओके, क्या मजाको छ है यो भिलेज, कुर्यु भिलेज। ल टिभीएस रोनिनसँग दोलखा जिल्लाभित्र पर्ने कालिन्चोकको यो कुर्यु भिलेजमा नि रोनिनलाई कुदाउनु पाएँ। दुःखी पनि छु, खुसी पनि छु। सो यहाँनिर बाइक ग्यारेज पनि रहेछ है। ल यहाँबाट चाहिँ उकालो उकालो रहेछ, यताबाट लेफ्ट टर्न भएर सिधै गयो भने चाहिँ क्याबल कार रहेछ, म चाहिँ राइट टर्न भएर सिधै उकालो लाग्दैछ है। म चाहिँ अब हिँडेर जाने, माथिसम्म बाइक जान्छ, त्यहाँबाट चाहिँ हिँडेर जाने। ल त वाउ, म जानुपर्ने चाहिँ माथि डाँडामा, हाम्रो माथि डाँडामा भगवती टेम्पलमा। कालिन्चोक चाहिँ माथि हो खासमा चाहिँ। अनि हेर्नुहोस् न यहाँ हिमाल, वा ल दामी तरिकाले फोटो सोटो भयो। यहाँ पनि हल्का स्नोले कभर्ड भएको रहेछ। त्यो नर्थ सिक्किमको त्यो गुरुदुङमार लेक जाने जस्तो जस्तै रहेछ क्या यो बाटो। क्या मजाको, वर्थ it क्या वर्थ it Kalinchowk आएको चाहिँ। अम्बो क्या मिठो नजारा। लु हेर्नुहोस् साथीहरू, परसम्म जाने रहेछ बाइक सायद, त्यहाँबाट अझै बबाल देखिन्छ होला। वाउ, साँच्चै नै म शब्दहीन भएको छु क्या यो नजारा हेरेर चाहिँ, यति मिठो नजारा। ल अझै पर गएर हेरौँ, सायद बाइक चाहिँ परसम्म जान्छ होला। यता पनि उस्तै ल्यान्डस्केप माउन्टेन, उता पनि उस्तै। ल लाग्यो यहाँ पर बाटो चाहिँ, तर उकालो चाहिँ त्यस्तो एक्सट्रिम चाहिँ होइन, तर फुल बडी महसुस हुने रहेछ क्या। आइपुगे जस्तै छ अब म आइपुगे जस्तै छ है। बाइकको लास्ट पोइन्ट, बाइक राख्ने लास्ट पोइन्ट आए जस्तो छ। अम्बो लु हेर्नुहोस् न, पहिला माथि जाउँ है। अम्बो के हो यो, के हो यो गाइस, के हो यो? वाउ, मन्त्रमुग्ध बनाइदियो साँच्चै यो हिमाली दृश्यको रसपान गर्नु पाउँदा। पर्नेछ तपाईँलाई म फोनबाट देखाउँदैछु है।
ल त साथीहरू, मैले बाइक चाहिँ त्यहाँनिर टक्क लगाएर प्याक गरेको छु। निशा होटल एन्ड लज, यहाँनिर चाहिँ फुडिङ लजिङको व्यवस्था गरेको छ है। अफ सिजनमा चाहिँ तपाईँको 700 अनि सिजनमा चाहिँ 1000 रुम अनि सबै कुरोको खानाको तपाईँको परिकारहरू यहाँनिर लिन सक्नुहुन्छ है। सो भाइको नाम त के पो?
हजुर, मेरो कर्म तामाङ दाइ।
ओके ल भाइ, गइकन आउँछ है। भाइले च्यानल सब्सक्राइब गरिदियो। ल welcome च्यानलमा भाइलाई। ल अब यहाँबाट पैदल यात्रा गरेर जाने हुन्छ दिदी, गइकन आउँछ है। ल यहाँबाट चाहिँ पैदल यात्रा गरेर चाहिँ 20 देखि 30 मिनट लाग्ने रहेछ। हिँड्ने बानी त छ, तर उकालोमा चाहिँ अलिक गाह्रो हुन्छ मलाई। तपाईँहरू क्याबलमा पनि जानु सक्नुहुन्छ क्या, तर म चाहिँ अब त्यो अलिकति लिमिटेड बजेटमा ट्राभल गरेकोले गर्दा फेरि अलिकति मलाई ट्र्याकिङ गर्नु पनि मनपर्छ। फेरि बाइक राइड है अलिकति कस्तो हुन्छ भने त्यो एक्सर्साइज पनि हुँदैन क्या जिउलाई। सो अलिकति हिँड्यो भने नि अलिकति स्ट्यामिना पनि बुस्ट हुन्छ नि त। ल त्यसैले चाहिँ म हिँड्दैछु। अब यहाँबाट चाहिँ जानुपर्छ। सो यहाँ पनि छ होस्ट होम होटल लज है, यता माथि होटल एन्ड लज। ल आज चाहिँ भन्नुपर्दा बाइकिङ प्लस हाइकिङ भयो। बिस्तारै बिस्तारै उकालो उक्लिँदै जाउँ। ल ल यहाँ चाहिँ यहाँसम्म रहेछ गाडी बाइक चाहिँ है, तर मैले चाहिँ तलै राखेँ किनभने चाहिँ तल चाहिँ अलिकति सेफ्टी हुन्छ नि त, होमस्टेहरू छ, फेरि सामान थियो मेरो ब्यागमा। यहाँ चाहिँ रोड अन्डर कन्स्ट्रक्सन हुँदै रहेछ। सो अब अलिक पछि चाहिँ माथिसम्म नै मोटरसाइकल चलाएर कुदाएर बाइक गाडी लगेर जानु मिल्ने रहेछ। हेर्नुहोस् न ल्यान्डस्केप माउन्टेन। भगवती मन्दिर चाहिँ त्यहाँ माथि डाँडामा छ, कालिन्चोक। ल तलबाट लगभग 15 देखि 20 मिनट हिँडेपछि यो बिसाउने ठाउँमा आइपुगेँ। वर्थ it क्या, यहाँबाट चारैतिर हिमाली दृश्य बब्बाल देख्दो रहेछ। ल यो सिँढी चाहिँ मैले भिडियोमा देखिरहेको है। ल हिँडौँ यता, माथि छ मन्दिर चाहिँ। यहाँ त क्या डरलाग्दो भिड रहेछ नि, हेर्नुहोस् न। अम्बो हेर्नुहोस् त, ल छ। ल अब चाहिँ अलिकति केही सहज गोरेटो भएर जाँदैछु। हेर्नुहोस् न स्नोफल भएको सेताम्मी नजारा हिउँको। मन्दिर चाहिँ त्यहाँ माथि डाँडामा छ है। क्यामेरा झऱ्यो नि धन्न केही भएन रहेछ।
उहाँलाई नै दिनु न है, नम्बर पाउनुभयो नि?
ल लगभग लगभग म आइपुगेँ कालिन्चोक भगवती देवी मन्दिर। यस्तो अचम्म र अद्भुतको ठाउँमा छ कि पहाडको चोटीमा छ, हेर्नुहोस् है, माथि हेर्नुहोस्। ल त साथीहरू, म कालिन्चोक लगभग आइपुगेँ। सो कालिन्चोकको यो डाँडाबाट चाहिँ चारैतिर हिमाली दृश्य देखिन्छ। 360 भ्यू भन्दा नि अलिक अधिक क्या चारैतिर देखिन्छ। अनि कुन कुन हिमाल हो यहाँ हाम्रो दाइसँग सोधखोज गर्नेछौँ। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम नरबहादुर तामाङ हो, म यहाँको झाँक्री हो।
हजुर पक्रिनुहोस्।
हजुर हजुर, मेरो नाम यहाँ नरबहादुर तामाङ हो। म यहाँ कालिन्चोक भगवती माताको धुपबत्ती गर्ने यहाँको झाँक्री पुजारी हो। म पहिला पहिला परम्परादेखि नै हो, हिजो बाबुबाजेदेखि परम्परादेखि हो। हजुर, कालिन्चोक भगवती माता भनेको धेरै अगाडि पुरानो हो, पहिले पहिला नै हो। हिजो भगवान्को तपस्या बसेको कालिन्चोक भगवती माता पार्वती देवी पार्वती शक्तिशाली भगवती माता नै तपस्या बस्नुभएको हो। शिव कैलाशमा बस्नुभएको रहेछ भने पार्वती चाहिँ यहाँ तपस्यामा बस्नुभएको रहेछ। यहीँ बसेर चाहिँ उहाँले पुरै नै तपस्या गरेर यो राक्षसहरू नराम्रा चिजहरू चाहिँ सबै यहीँबाट उहाँले सबै नै ध्वस्त पारेर फाल्नु भएको हो। त्यहाँबाट कालिन्चोक भगवती माता चाहिँ 3842 माथि छ हुनुहुन्छ, एकदम हाइटमा। त्यस कारणले कालिन्चोक भगवती माताको यता दाहिनेपट्टि गएको खोला सुनकोशी बन्यो, यता देब्रेपट्टि गएको खोलालाई तामाकोशी बन्यो। तामाकोशी र सुनकोशीको शिर चाहिँ कालिन्चोक भगवती माताकै जलकुण्डबाट बनेर गएको हो। पहिला हेर्नुहोस्, कालिन्चोक भगवती माता तामाकोशी र सुनकोशी कहाँ रहेछ भनेर यसको शिर चाहिँ कहाँ कुन हो भने चाहिँ कालिन्चोक भगवती माता देवी पार्वतीको जलकुण्ड हो। यस कारण हुनाले यहीँबाटै सुनकोशी र तामाकोशी यहीँबाट बन्नुभएको हो, यहीँबाट बनेको हो। र यो देख्ने हिमाल चाहिँ उतापट्टि देख्ने हो माथिल्लो हिमाल चाहिँ सुमेर पर्वत पर्छ। त्यहाँ सुमेर पर्वत पर्छ। सुमेर पर्वतमा चाहिँ त्यहाँ चाहिँ धेरै पोखरीहरू छ। पाँच पोखरी पनि त्यति पर्छ। हेर्नुहोस्, बसुङ के अरे बाउलो पोखरी भन्ने त्यहाँ पर्छ। हेर्नुहोस्, त्यहाँबाट गएपछि त्यहाँ त्यो परको टपको त्यहाँ चाहिँ गौरी शङ्कर हिमाल शिव पार्वती त्यो पर्यो। त्यहाँदेखि उतापट्टिको चुच्चे हिमाल चाहिँ टसीलाप्चे हिमाल पर्यो। त्यसको बिचमा चाहिँ छेरल्पो ताल हुनुहुन्छ, गौरी शङ्कर र टसीलाप्चेको बिचको छेउमा बिचमा चाहिँ छेरल्पो ताल। त्यहाँबाट उता चाहिँ त्यहाँबाट त्यो हिमाल उता कटेर गएपछि नाम्चे बजार पुग्नुहुन्छ।
ए त्यहाँ उयो सगरमाथा जानु।
नाम्चे बजार, हजुर, सगरमाथा चाहिँ त्यो उयो गणेश हिमालको छेउमा पर्छ हजुर।
ए हजुर
गणेश हिमाल त्यो चुच्चो पर्यो। त्यहाँदेखि उतापट्टि चाहिँ गणेश हिमाल पर्छ। गणेश हिमालदेखि सगरमाथादेखि चाहिँ माथितिर चाहिँ गौरी के अरे सगरमाथा पर्यो। त्यता जाने हजुर। यो कालिन्चोक भगवती माता भनेको चाहिँ
हजुर, सगरमाथा चाहिँ तपाईँको नाम्चे बजार भएर जान्छ नि त नि।
हजुर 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 त्यसो हुनाले गर्दा हजुर धन्यवाद धन्यवाद।
हुन्छ, हजुरलाई एकदम धन्यवाद छ हजुर। श्रद्धालुहरू तीर्थालुहरू ओह्रालो झर्नुहुँदैछ, फर्किनु हुँदैछ।
अब केटाहरू दुप्तेश्वर गएको छैन क्यारे होइन?
म चाहिँ उकालो चढ्दैछु।
को को गयो दुप्तेश्वर?
ल म चाहिँ अघि त्यहाँ तल बाइक राखेर आएको। सो सिँढी चाहिँ डरलाग्दो छ क्या, सहज चाहिँ छैन, सहज पनि होइन असहज पनि होइन, अलिकति हिँड्ने बानी हुनेलाई चाहिँ ठिकै छ। ल त साथीभाइ, अहिले हामी छौँ दोलखा जिल्लाभित्र पर्ने कालिन्चोकमा। सो कालिन्चोकको चाहिँ समुद्र सतहदेखिको उचाइ भन्नुपर्दा चाहिँ लगभग 12,600देखि लिएर 12,900 या 12,000 13,000को फिटको उचाइमा छ। अनि मिटरमा भन्नुपर्दा चाहिँ 3842को मिटरमा अवस्थित छ। अनि कालिन्चोकमा चाहिँ धेरै श्रद्धालुहरू मैले देखेँ, तल पनि फर्किँदै थियो। सो यहाँ पनि एकदमै डरलाग्दो भिड छ है। सो अहिले हामी समक्ष हुनुहुन्छ, हजुरको शुभ नाम चाहिँ?
मेरो आयुष तामाङ।
अनि दाइ यहाँनिर चाहिँ विशेष गरी अब श्रद्धालुहरू धेरै टाढाबाट आउँछ होइन, तीर्थालुहरू आउनुहुन्छ, के के चढाउनुपर्छ अहिले चाहिँ मेन चाहिँ?
हजुर, यहाँ चाहिँ तपाईँको मेन भनेको तपाईँको सबैभन्दा भगवान थानमा आस्था राख्ने व्यक्तिहरू अलि धेरै आउँछ। तपाईँको यहाँ चढाउने भनेको फुलपाती। पहिला पहिला अब हाम्रो बुवा बाजे पुर्खा पालामा चाहिँ पाठीहरू धेरै नै हुन्थ्यो। अहिले चाहिँ तपाईँको अलिकति बुझेर पनि, हजुर, अहिले चाहिँ बुझेर तपाईँको बलिको ठाउँमा बरु नरिवलहरू लिएर आउँछ अहिले धेरै।
बलि प्रथा थियो पहिला। हजुर
योभन्दा 10-12 वर्ष अगाडिसम्म तपाईँको नरिवल यहाँ थिएन।
हजुर
पछि तपाईँको नरिवल आइसकेपछि यो नरिवल पनि अब लामा अनि यो यहाँको अहिले पण्डित यहाँ बसेको पण्डितबाहरूको शास्त्र अनुसार यो नरिवल पनि तपाईँको यहाँ भगवान् थानमा ल्याइसकेपछि चाहिँ तपाईँको बलि नै हो, बलिको रूपमा यहाँ बलिको रूपमै बलि गर्छ।
बलि रूपमै। हजुर
पाठी ल्याउनुको ठाउँमा अहिले धेरै नै भक्तजनहरूले चाहिँ यहाँ नरिवलहरू, स्याउ, फलफुलहरू लिएर आएको छ। सबैभन्दा तपाईँको फुलपाती नै हो मन्दिरमा चढ्ने त।
हजुर। अनि एउटा कुरो हजुरलाई फेरि एउटा प्रश्न, त्यो चाहिँ के भन्दाखेरि चाहिँ कुन चाहिँ समयमा चाहिँ यहाँ धेरै भिड हुन्छ तीर्थालुहरूको?
यो त तपाईँको यहाँ कार्तिकदेखि वैशाखसम्म चाहिँ भिड नै हो।
भनेपछि विन्टर।
तपाईँ हजुर हजुर, अब तपाईँ यहाँ अब तपाईँको वैशाखमा फुल फुल्ने, अब लालीगुराँस चिमाल यहाँ झमक्क फुलेको हुन्छ। हजुरहरू कार्तिक मङ्सिरमा यो चिसो मौसममा आउनु भन्दाखेरि हजुर अब यहाँ भक्तजन आउनु कारण चाहिँ एक नम्बरमा तपाईँको हिउँ पनि हो, अहिले यो हिउँको समय पनि हो। अनि बर्खामा तपाईँको बर्खामा आउने भक्तजनहरूले चाहिँ के यहाँ के देख्न पाउँछ भने जस्तै यहीँ अब चौरी, याक, भेडा, बाख्रा त्यतिखेर तपाईँको असार साउनमा आयो भने चाहिँ तपाईँको यहाँबाट सबै हेर्न पायो क्या तपाईँको। त्यतिखेर चाहिँ लाली गुराँस सँगसँगै चौरी बाख्रा सबै। अहिले तपाईँको यहाँ पानी घाँस केही हुन्न तपाईँको, अहिले सबै तल बस्ती बस्तीमा छ।
बदलिँदो समयअनुसार मौसम अनुसार यहाँको सुन्दरता हुन्छ है।
हजुर।
हजुर, हजुरलाई एकदम धन्यवाद छ है।
हस्।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
फाइनली म आइपुगेँ कालिन्चोक देवी भगवती मन्दिर। अनि यता जुन चाहिँ ब्याक साइडमा देख्नुहुन्छ, गणेश हिमालको पछाडिपट्टि चाहिँ इन्डो चाइना ए नेपाल चाइना बोर्डर पर्दछ, त्यो पारिपट्टि चाहिँ चाइना पर्दो रहेछ। र तपाईँहरू सबै एउटा यात्री परिवारको लागि प्रे गरिदिँदैछु है त म कालिन्चोक देवी भगवती मन्दिरमा।
त्यो कोही छुट्यो भने 75 जनाको टोली भनिदिनु रे।
यो चाहिँ यता फ्याँक्नु, चढाउनु
सबै लिएर जाने हजुर।
सबै लाएर जानुपर्छ। हुन्छ हजुर, जल यता भयो। हुन्छ ल, अहिले टाइम भन्नुभयो 12:50 भयो, 1:05 भयो नेपालको। यति शान्ति लाग्यो कि मजा आयो। ल, यति मजाको ठाउँ छ हेर्नुहोस्, चारैतिर हिमाली दृश्य। ल अब चाहिँ जुत्ता लगाउँ, ल अब लागौँ। ल म चाहिँ मन्दिर माथि मन्दिरबाट तल झरेँ। सो हेर्नु यति मजाको बब्बाल नजारा छ। सो नेपाल राइडको आज डे 3, सायद टुडे is 30 January 2026। So आजको यो एपिसोडलाई यतै राख्दैछु, किनभने लेन्थी भएर जान्छ है। धेरै मेहनत गर्दैछु। के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि भिडियो मन परे च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर साथै सब्सक्राइब गर्नु होला। ल त आजलाई यतिमै। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।